राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश समेत भनिन्छ। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ, दक्षिणको बादशाह महाचतुर रहेछ, जाइकटक नगर्नु झिकीकटक गर्नु, नेपाल चार वर्ण 36 जातको साझा फुलबारी हो जस्ता सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। तेजवीर, बुद्धिमान तथा मेहनती थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको ज्ञान दिएको थियो। धनुबाण, तरबार, घोडासवारी, दौड आदिमा उनी निपुण थिए। यिनको पहिलो विवाह मकवानपुरकी राजकुमारी इन्द्रकुमारीसँग भएको थियो। गोर्खा र मकवानपुर बीच ओहोर दोहोर गर्नुपर्दा उपत्यकाको भूबनोट र त्यहाँको आर्थिक अवस्थालाई उनले राम्रोसँग निहाले। त्यस बखत गोर्खाका 1200 घरधुरीका जनतालाई 6 महिना खान पुग्ने अन्नपात वा आर्थिक हैसियत थिएन। त्यसै कारणले उनले अन्नपातले सम्पन्न र उद्यमशील काठमाडौँ उपत्यकालाई विजय गर्ने मनसाय बनाइसकेका थिए। विक्रम सम्वत 1798मा काठमाडौँ आएका पृथ्वीनारायण शाहले गोर्खा दरबारको तर्फबाट ल्याएका पागरी भक्तपुरका राजा रणजित मल्ललाई दिए भने त्यसको कदर स्वरूप रणजित मल्लले राजकुमार वीरन सिंह मल्लसँग उनको मितेरी लगाई दरबारमा ससम्मान लामो अवधिसम्म राखेका थिए। गोर्खा फर्किँदा चागुनारायण, पशुपतिनाथ र गुहेश्वरी दर्शन गर्न गएको बारे थाहा पाई काठमाडौँका राजा जयप्रकाश मल्लले उनलाई दरबारमा ल्याई मितेरी लगाएका थिए। विक्रम सम्वत 1799मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण 20 वर्षको उमेरमा गोर्खाका राजा भए। राजा हुनु अगावै उनले विक्रम सम्वत 1798मा काठमाडौँ उपत्यकाको राजनैतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्वी क्षेत्र विजय गर्ने इच्छा रहेकाले आफ्ना प्रबल विरोधी शक्ति लमजुङका राजा रिपुमर्दन शाहसँग विक्रम सम्वत 1799मा एक सन्धि गरे, जस अनुसार दुवै राज्यबीच मैत्री सम्बन्ध कायम गर्ने, कास्कीको अर्घामाथि कब्जा गर्न सफल भएमा त्यहाँको काठ कास्कीलाई दिने आदि शर्तमा उल्लेख छ। पिता नरभूपालको एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800मा विराज थापा मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गराए। तर नुवाकोटमाथिको गोर्खालीहरूले पराजय सामना गर्नु पर्यो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियार सङ्कलनार्थ बनारस पुगे। पिता नरभूपालको पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट काश्यप गोत्र परिवर्तन गरे। सोही बेलामा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरि शाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एक अर्कालाई बाधा र कुभलो नचिताउने कुराहरू सन्धिबोध गरे। दोस्रो पटक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा कालु पाण्डेको सेनापतित्वमा नुवाकोटमाथि हमला गरे। यसपटक गोर्खाका 12 देखि 20 वर्षसम्मका सबै युवाहरूलाई सशस्त्र तयारी गरिएको थियो भने सैनिकहरूको संख्या 1000 भन्दा माथि थियो। यीमध्ये केही सैनिक खेतालाहरूको रूपमा नुवाकोट पठाइएको थियो। तत्पश्चात कालु पाण्डेले नुवाकोट रक्षा तैनात रहेका जयन्त राणालाई गोर्खामा मिल्नु बाहेक उनको लागि अन्य भलाइ नभएको पत्र पठाए। तर जयन्त नारायणले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी लिँदै थप सैनिक र हात हतियार माग गरे। तर उपत्यकामा इन्द्रजात्राको चहलपहल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको माग उपेक्षा गरे। जयन्त नारायणको छोरा शङ्खमणि राणाले नुवाकोटको सुरक्षामा तैनात रहेको समयमा गोर्खाबाट पृथ्वीनारायण शाह, दलमर्दन शाह, चौतारा विष्णु शाह, काजी सूरप्रताप शाह आदिले नुवाकोटलाई घेरा हाली एकैपटक आक्रमण गरे। दलमर्दन शाहको हातबाट शङ्खमणि राणाको मृत्यु भयो र पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरे। नुवाकोटमा गोर्खालीहरूको कब्जा भएकाले नुवाकोटका सिपाहीहरू भागी बेलकोटमा अड्डा जमाई बसेकाले कालु पाण्डेको तत्काल हमला नगर्ने सल्लाहलाई उपेक्षा गरी पृथ्वीनारायण शाहले बेलकोटमा हमला गरे। जयन्त राणा त्यहाँ पक्राउ परे। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको महायात्रा सुरु गरी कैयौं स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 वर्ण र 36 जातको फुलबारीको सृष्टि गरे। पृथ्वीनारायण शाहको उद्देश्यलाई युगको मागको रूपमा इतिहासकारहरूले हेरेका छन्। तत्कालीन 22 र 24 राज्यहरू, उपत्यकामा विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। उपत्यकाका तीनवटै सहरमा अधिकार कायम भएपछि पृथ्वीनारायण शाहले पश्चिममा 22 राज्य विजय गर्न विक्रम सम्वत 1828मा वंशराज पाण्डे र केहरसिंह बस्नेतको नेतृत्वमा पठाएको फौज र 24 राज्यका संयुक्त फौजबीच विक्रम सम्वत 1828मा घमासान युद्ध भयो। 16 घण्टाको अविरल युद्ध हुँदा केदारसिंह बस्नेत सहित 500 भन्दा बढी गोर्खालीहरूले वीरगत प्राप्त गर्नुका साथै वंशराज पाण्डे, प्रभु मल्ल जस्ता सेनापतिहरू पनि शत्रुको कब्जामा पर्न गएकाले रणवीर पाण्डे र प्रभु मल्लले आफ्नो हतियार शत्रुलाई बुझाई बाँकी सैनिक लिई निराश भएर पराजित अवस्थामा काठमाडौँ पुगे। पृथ्वीनारायण शाहले आफ्ना हात हतियार शत्रु पक्षलाई समर्पण गर्नेहरूको जागिर समाप्ति गरी बन्दुक मोल बापत 60 रुपियाँ लिएका थिए। यो पराजयले गोर्खालीहरूको महत्वाकांक्षा, मान प्रतिष्ठामा चोट लागेको थियो भने शत्रुहरूमा गोर्खा विरुद्ध कडा मुकाबिला गरेमा विजय हुन सकिन्छ भन्ने प्रतिरक्षात्मक भावना जागृत भएको थियो। विक्रम सम्वत 1831 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोट दरबारमा बिरामी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनैको इच्छा अनुसार त्यहाँको देवीघाट लगिएको थियो। राजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश समेत भनिन्छ। नेपाल दुई ढुङ्गा बीचको तरुल जस्तो रहेछ, दक्षिणको बादशाह महाचतुर रहेछ, जाइकटक नगर्नु, झिकीकटक गर्नु, नेपाल चार वर्ण 36 जातको साझा फुलबारी हो जस्ता सान्दर्भिक उपदेशहरू पृथ्वीनारायण शाहले दिएका थिए। माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको सङ्गम मोहन तीर्थ वा देवीघाटमा उनको मृत्यु भएको थियो। माघे सङ्क्रान्तिका दिन 52 वर्षको उमेरमा नुवाकोट जिल्लामा पर्ने त्रिशुली र तादी नदीको सङ्गम मोहन तीर्थ वा देवीघाटमा उनको मृत्यु भएको थियो।